रेकर्ड। ल, अब यहाँ टोटल ओभरहेड जोडिदिउँ न। 36,000 प्लस प्लस तिम्रो आयो 50,000, प्लस तिम्रो आयो केही छैन, केही स्टेप मात्रै त हो। जा अब 50,000, 26,000 प्लस 18,000, यो चाहिँ टोटल ओभरहेड आयो। मैले यहाँ गरिदिएँ टोटल ओभरहेड भनेर। यहाँ चाहिँ फर्मुला हालेरै गरिदिएँ, तिमीहरू टक्क पारेर क्यालकुलेसन गर्नु। होइन, यो मैले कपी गरेको थिएँ त, चट्ट यहाँ पेस्ट हान्दा किन आउँदैन? यहाँ मैले इक्वल्स टु हानिदिएँ भनेपछि यो 1,30,000 आयो। अब टोटल मेसिन our, machine our कति छ त? मेसिन our कहाँ छ? Direct labour hour per unit छ, direct labour cost per unit छ, direct material cost per unit छ। मेसिन our भनेको छ बेसमा, तर मेसिन our कहाँ छ? ऊ हेर त, मेसिन our त्यहाँ रहेछ माथि। माथि मेसिन our 7,000, 6,000, 4,000, 2,000। के हो त यो? मेसिन our होइन? हो, मेसिन our. ल, टोटल मेसिन our कति भन्दाखेरि एउटा 7,000, अर्को 4,000, कहाँ गयो? 4,000, अर्को कति त भन्दाखेरि तिम्रो 2,000। यति। ल, यतिलाई टोटल गरिदिउँ त, यसलाई टोटल गरिदिउँ। ल, गरिदिउँ त मेरा स्टुडेन्टहरू। 5,000 इन्टु 6 गरेको है, 30,000 आयो। लेबरको हेरेको नि त, यी 5 इन्टु, आइडिया हुनु पर्यो, यति आयो। 4 इन्टु, यो नबुझ्ने जो छ त्यसले मलाई हात उठाउ ल। खै, कसले हात उठायो? देखिन् त मैले क्वेसन। हात उठाएको छैन के हो? 20,000। ल, यहाँ कति? 4,000 इन्टु 3 गर्दाखेरि 12,000 आयो। Direct labour hour production unit 3,000, 12 होइन? ल, त्यसपछि अब डाइरेक्ट मेटेरियल कति छ? मेटेरियल हेर त, 4। यो पनि पर युनिट छ। पर युनिट भयो भने मल्टिप्लाई गरिदिइहाल्ने। पर युनिट भयो कि मल्टिप्लाई गर्ने। 4 इन्टु पर युनिट भनेको 5,000, 20। यो चाहिँ 5 इन्टु 4,000, 20। यो चाहिँ 6 इन्टु 3,000, 18। एउटा 18।
सर।
हजुर, हजुर, हजुर।
के अरे, direct labour cost per unit त 6 छ है। ए, बुझेँ बुझेँ।
अरे शिव, क्वेसन सोध्दै एन्सर बुझिहाल्छ। यस्तो हो, गुड, यस्तो हुनुपर्छ। ल, यो टोटल गरिदिउँ। 30,000 र 20,000 टोटल गर्दाखेरि कति हुन्छ त? 50,000। यो 20-20 हजार कति हुन्छ त? 40,000। अनि त्यसपछि 12,000 र 18,000 कति हुन्छ त? यो जोड्न पनि सिकाउनु पर्छ, मैले पर्दैन नि त। 30,000। अब ओभरहेडहरू जोड्नु पऱ्यो, ओभरहेड जोड्नु पऱ्यो कि। अब के को बेस भनेको थियो? टोटल मेसिन आवरको बेस भनेको त्यही अनुसार मान्ने। मेसिन आवरको बेस भनेको थियो, मेसिन आवरै मान्ने। ओभरहेड हाम्रो त्यहाँ 10 रुपियाँ दिएको छ नि, मेसिन आवरको 10 रुपियाँ, त्यो 10ले मल्टिप्लाई गर्ने हो कि जहाँ पनि मल्टिप्लाई। यहाँ चाहिँ मैले अहिले नै तिमीहरूलाई लेखिराखिदिएँ थिएँ, यसले 10ले मल्टिप्लाई गर्ने जुन स्टेप वानमा निकालेको। ल ल, स्टेप वानमा निकालेकोले मल्टिप्लाई गर्ने त। मेसिन our भनेपछि जुनको बेस छ त्यही। मेसिन our भनिसकेपछि 10ले मल्टिप्लाई गर्नु पऱ्यो। 10 इन्टु मेसिन our कति छ? 7,000। 7,000। ला, 7,000, 70,000 मैले लेखिदिँदाखेरि यसमा के कसैलाई एनी प्रब्लम? अनि त्यसपछि अर्को फेरि 10 इन्टु तिम्रो लगाएर 4,000, 4,000 गर्दाखेरि मैले सिधै 40,000 लेख्दा कसैलाई के any problem? No problem, no problem होइन। 4,000 लेख्दै जाँदाखेरि 14, 1,40,000 कहाँबाट आयो? मैले यो 1,40,000 लेख्नु खोजेँ होइन। 10 इन्टु मेसिन our भनेको 4 छ भनेपछि 40,000 लेख्नु खोजेँ है। अनि फेरि यो पनि 10 इन्टु मेसिन our 2,000 छ भने 20,000 लेख्नु खोजेँ है। यसरी लेख्नु खोजेको, यसले नै आफै जान्ने बढी भएर गरेको कि। 20,000 लेख्नु खोजेँ, 2 लाख भयो। फेरि 20,000 मात्रै लेख्नु खोजेँ है। ल ल, अब टोटल कस्ट निकालिदिउँ न त। टोटल कस्ट भनेको के हो? यो जुन जुन यो ओभरहेडहरू आउँछ, यो ओभरहेडहरू छ, मेसिन our भनेको यो ओभरहेडहरू छ। यो ओभरहेडमा जोड्यो भने के आउँछ? टोटल कस्ट आउँछ है। त्यो तिमीहरूले पनि 10ले मल्टिप्लाई गर्ने, जुन फर्स्टमा निकालेको भनेर इक्जाममा लेख्ने होइन नि फेरि। यो त तिमीहरूले बुझ्न लेखेको, फेरि टिचरले चेक गर्ने मान्छे पनि के भन्छ यसले, मलाई सिकाउनु खोज्छ कि भन्ला नि फेरि। कुन कुन टोटल प्राइम कस्टमा ओभरहेडहरू जोड्दाखेरि यसमा 1,20,000 आयो। प्राइम कस्टमा ओभरहेड जोड्दाखेरि यसमा 40 40 80,000 आयो। प्राइम कस्टमा 20,000 जोड्दाखेरि कति आयो त? 50,000 आयो। विन। अब कस्ट पर युनिट निकाल्ने सजिलो तरिकाले निकालिदिउँ न। कस्ट पर युनिट भनेको कसरी निस्किन्छ त मेरो प्यारा प्यारा स्टुडेन्टहरू? सट्ट भनेर आँखा चिम्लेर भनिदिउ त। टोटल कस्टमा युनिटले मल्टिप्लाई ए डिभाइड गर्ने, त्यति त सकि त अब मैले त भन्दिनँ ल। यो टोटल कस्ट 1,20,000मा डिभाइड बाई युनिट कति छ? 5,000। ल, 5,000 एउटा 24 आयो। एन्सर मिल्दैछ हो, मिलि त हाल्छ। जा अब यति त किन नमिल्ने? यो सजिलो, सबैभन्दा सजिलो, दुनियाँको सजिलो नै यही च्याप्टर हो। अनि 80,000 डिभाइड बाई युनिट कति त? 4,020 मिल्यो। ऊ मिलि त हाल्छ, नमिल्ने कुरै हुँदैन। 50,000 डिभाइड बाई युनिट कति हो? 3,000। प्रे गर्नु के यो चाहिँ इक्जाममा आओस् भनेर। 17, ओहो, यहाँ त 16.67 रहेछ। यो के अरे पोइन्ट पोइन्टमा दिएको हो। यो चाहिँ हामीले क्यालकुलेसन गर्दा चाहिँ पोइन्टमा होला। यसले एग्रिगेटमै लेखिदियो है, एग्रिगेटमै लेखिदियो। ल ल, यो नबुझ्ने कोही छ? 6 मार्क्स नबुझ्ने कोही छ? हात उठाउ, म देख्नु पऱ्यो कसको हात उठ्दो रहेछ। अब हात उठायो भने मैले देख्दिनँ है। जस नबुझ्ने मलाई नाम भन, एकचोटि सोध, म त्यहाँ आएर तिनचोटि भनिदिन्छु गरिनु। ल, यही हो एक्टिभिटी बेस्ड कस्टिङमा के हो भन्दाखेरि यस्तै हो। ल पखाइ त, म एकचोटि टक्क युट्युबको लागि इन्ट्रो दिन्छु है त। इन्ट्रो टक्क तिमीहरू सुन। Hello everyone, my name is Manish Shrestha. स्वागत छ यहाँहरूलाई गजबको ट्युसन सेन्टर युट्युब च्यानलमा। आज हामी तपाईँहरूको लागि पढाउन गइरहेको छु 2050 साल क्वेसन नम्बर 17को भोल्युम एन्ड एक्टिभिटी बेस्ड कस्टिङको 15 मार्क्सको लागि। यो क्वेसन एकदम सजिलो तरिकाले आएको छ। यो क्वेसनमा अथवा जुनै पनि क्वेसनमा गर्दाखेरि हजुरहरूले भोल्युम एक्टिभिटी बेस्ड कस्टिङ होस्, भोल्युम बेस्ड कस्टिङ होस् र एक्टिभिटी बेस्ड कस्टिङ होस्, त्यहाँ दुईवटा तरिका गर्नुपर्छ। एउटा तरिका भनेको पहिला सुरुमा केमा दिएको छ त्यो डिपेन्ड गर्ने, त्यसमा हेर्ने। मेसिन आवरमा दिएको छ भने मेसिन our निकाल्ने, लेबर आवरमा दिएको छ भने लेबर our निकाल्ने। यदि मेसिन आवरमा दिए पनि ओभरहेड पर युनिट निकाल्ने, लेबर आवरमा दिए पनि ओभरहेड पर युनिट निकाल्ने। त्यो निकालिसकेपछि टोटल कस्ट निकाल्ने। टोटल कस्टमा फेरि कस्ट के निकाल्ने त? कस्ट पर युनिट निकाल्ने। त्यसपछि अर्को आउँछ हाम्रो under activity based costing. Activity based कस्टिङमा हामीले सुरुमा स्टेप वानमा कस्ट ड्राइभर रेट निकाल्नुपर्छ, सिडिआर भन्छ त्यसलाई। कस्ट ड्राइभर रेट यहाँ सबै यो एक्टिभिटीहरू दिइरहेको हुन्छ, त्यो आइटमहरूको ठाउँमा आइटमै दिइरहेको हुन्छ, कस्ट ड्राइभर ठाउँमा कस्ट ड्राइभरले दिइरहेको हुन्छ। यो प्रडक्ट एबिसी हामीले छानेर लेख्ने हो। त्यसपछि त्यो निकालिसकेपछि कस्ट ड्राइभर रेटले जुन चाहिँ कस्ट ड्राइभर रेट आउँछ त्यो प्रडक्टहरूसँग मल्टिप्लाई गर्दै तलपट्टि राख्नुपर्छ यो प्रडक्सनको लागि। यो अलिकति तपाईँहरूले के चाहिँ गर्नु पऱ्यो, फर्मेट चाहिँ याद गर्नु पऱ्यो। फर्मेट चाहिँ दुई तिनचोटि कर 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 पारेर कोर्नु पऱ्यो। त्यति कोरिसकेपछि त सकि त भयो। अब यतिको लागि यति भइसक्यो त मेरो युट्युबको लागि इन्ट्रो पनि राम्रै भयो क्या हो। ल ठिक छ, अब सुनौँ। Material purchase cost order executed. अब यहाँ अर्डर एक्जिक्युटेड भनेपछि कति छ? 7 7, यसको लागि 8, यसको लागि 3। टोटल कस्ट ड्राइभर कति हो? 7 प्लस 8 प्लस 3 गर्दाखेरि 18। टोटल ओभरहेड कति दिएको छ? 36,000, 36,000। कस्ट ड्राइभर रेट कसरी निकाल्छ? टोटल ओभरहेडमा कस्ट ड्राइभर रेट डिभाइड गर्ने। टोटल ओभरहेड कति छ? 36,000 डिभाइड बाई कस्ट ड्राइभर भनेको 18। भोलि हामी 15 मार्क्सको लागि पढ्छौँ है। भोलि चाहिँ हामी कति मार्क्सको लागि पढ्छौँ रे? 15 मार्क्सको लागि पढ्छौँ। अब मेटेरियल पर्चेज कस्ट पछि के आउँछ? Setup cost. Setup cost थियो। हाम्रो यो फाइनेन्सको पनि क्लास नछोड्ने, जो जो फाइनेन्स पढ्ने हो त्यसले फाइनेन्सको पनि क्लास नछोड्ने, सकेसम्म एज पोसिबल है, सकेसम्म नछोड्ने प्लिजै भन्छु। किनभने यहाँ गजब ट्युसन सेन्टरमा पढ्न जोडिसकेपछि ए यिनीहरू योसँग अनलाइन पढेको थिएँ, व्यर्थमै पढेको छु, फेल भयो भनी नहोस् के। योसँग ट्युसन त पढेको थिएँ तर फेल भयो भनी नहुँदै नहोस्। त्यही भएर सकेसम्म जोइन चाहिँ गर्नु, एउटै भए पनि न्युमेरिकल पढ्नु, अनि बाँकीको त त्यसै त्यसै गरिकन हामी आइडिया भनिदिइहाल्छौँ होइन। बरु एउटा थ्योरी गर्दाखेरि अरूलाई कभर हुने गर्छौँ कि, सबै गरेर एउटै कभर नहुने होइन, एउटा गरेर अरूलाई कभर हुने गर्छौँ। सकेसम्म जोइन चाहिँ गर्नु होला, किनभने तिमीहरूलाई पढाउनु भन्दा यस्तो नहोस् तिमीहरू इक्जाम दिने मान्छे भन्दा यहाँ इक्जाम दिनु नपर्ने मान्छे धेरै पढ्नु नपरोस्, धेरै स्टडी गर्नु नपरोस्। जो इक्जाम दिन्छ त्योभन्दा पनि बढी यहाँ म चाहिँ दुःख गर्नु नपरोस् न होइन। तिमीहरूको लागि यस्तो यस्तो क्वेसन ल्याउने यताउता गरेर त बस्नु नपरोस् न, तिमीहरू आफै पढ्नु पऱ्यो। ल सेटअप कस्टमा प्रडक्सन रन छ, प्रडक्सन रन। अब मैले इक्जाम दिन जाने भए त म आफै मैले गरिदिइहाल्थेँ है। ल
सर, प्रोडक्ट पी त 5,000 होला नि?
हजुर।
हजुर, 50,000 गराउनु भयो।
एहे हो हो, गुड गुड। मैले तिमीले देख्छै देख्दैन भनेको ठ्याक्कै देखेछ। ल प्रडक्सन रन चाहिँ 10 पर युनिट भनेको छैन, किन युनिटले मल्टिप्लाई गर्ने होइन। यो टोटल गरिदिउँ न, 10 प्लस 9 प्लस 6, 6 गर्दाखेरि 25 आयो। टोटल ओभरहेड पनि यहाँ 50,000 दिएको छ, 50,000। क्वेसनै अगाडि राखेर गरिसकेपछि नि बुझ्दैन भने बुझिहाल्छ नि। यतिसम्म पनि लुवाले छैन नि होइन? म चाहिँ लुवाले छ कि तिमीहरू त लास्टमा खासमा ट्यालेन्ट हो नि। ल मेन्टेनेन्स कस्ट पढ्न नपाइसकेपछि फेल भएको, यसरी पहिल्यै पढायो भने त पास भइहाल्थ्यो नि। अब पढ्नको लागि के गर्नु त, के अरे काम हुन्छ होइन, आफ्नो आफ्नो छुट्टै काम हुन्छ, यता यता काम गर्नु पऱ्यो, फेरि यता घर पनि हेर्नु पऱ्यो, आफ्नो अर्कै फिल्ड पनि हुन्छ, कसैको त आफ्नो अर्कै फिल्ड पनि हुन्छ, अर्को फिल्ड पनि हेर्नु पऱ्यो होइन, त्यस्तो त्यस्तो हुन्छ। यहाँ जे जे भनेको त्यही त्यही मात्रै लेख्दैछु है म। ए सर तपाईँ अरू हावा हावा गफ हान्दै यहाँ के के लेख्ने भन्ने होला फेरि। अब यहाँ पुगेन नि त, के भयो? 2000 प्लस 4000 प्लस 7000, यति गर्दाखेरि 13,000। टोटल कस्ट चाहिँ कति दिएको छ त? 13 बिना 15 नहीं सकता, 26,000, 26,000। यो पनि गरिदिउँ न, 26,000 डिभाइड बाई 2 आउँछ। यो मलाई थाहा पाइसक्यो, ऊ ट्यालेन्ट भइसक्यो के हो भन्ने। मेन्टेनेन्स कस्टमा के दिएको छ भन्दाखेरि material handling cost, material handling cost, material handling cost पनि quantity of material, quantity of material. ल मेटेरियल्स 4000 दिएको छ, युनिटै दिएको छैन। अरू बेला त युनिट दिन्थ्यो, यो बेला युनिटै दिएको छैन। हेरिसक्यो ल। टोटल 4 प्लस 3 कति हुन्छ? 5 6 7 8 9 हजार, 9,000। यो चाहिँ कति दिएको छ? 18,000। डिभाइड गरिदिउँ, 9 दुना 18, 2, ल 2 त होइन, होइन? सक्यो सक्यो। अब स्टेप टूको पालो। स्टेप वानमा केही सोध्नु छ? छैन, हेर्दा हेर्दै सक्ने खालको पो त नि होइन। स्टेप वानमा त केही छैन। अब स्टेप टूको पालो, अब स्टेप टूको पालो। अब यो ओभरहेडहरू रहेन, मैले यो मेटिदिएँ। यो ओभरहेडहरू भनेको उयो हो। यो चिज चाहिँ कपी पेस्ट हान्नु पऱ्यो। यो चिज चाहिँ म सुर्र पारेर यहाँ कपी गरेर यहाँ पेस्ट हान्छु। कास तिमीहरूको नि कपीमा यस्तै भइदिए भए त्यही गर्थ्यो होला है। तर तिमीहरूले चाहिँ लेख्नु न, कति अल्छी गरेर लेख्ने है। अब यहाँ प्रडक्सन ए को ठाउँमा प्रडक्सन पी राख्नु पऱ्यो। मैले यही कपी गरेर यहाँ सोहा, यही कपी गरेर यहाँ सोहा, यही कपी गरेर यहाँ सोहा, ल यहाँ गरिदिएँ। अब डाइरेक्ट लेबरहरू हामीले अघि नै निकालिसकेका थियौँ होइन, अघि नै निकालेको थियो नि डाइरेक्ट जति सबै यही नै कपी गरिदिउँ न। यही हामीले त्यो गरी गरी के गर्नु, अलिकति दिमाग लगा, दिमाग पनि लाउनु पऱ्यो नि त होइन। ल सट्ट माथि नै गरिसक्यो त, किनभने प्राइम कस्ट भनेको त्यसको पनि एउटै हो, यसको पनि त एउटै त हो नि होइन, किन बढी उ गर्ने भनेर चाहिँ मैले यो ल्याइदिएको है त। अब मेटेरियल अब हेरौँ त, मेटेरियल कस्ट पर्चेस के छ, सिडिआरले मल्टिप्लाई गर्ने। प्रडक्सन यहाँ सुन न, प्रडक्सन कति हो, 5000को कति हो, 7 रुपियाँ। हेर त मेटेरियल कस्ट पर्चेसको 7 इन्टु यसको कस्ट ड्राइभर कति हो, 2000 होइन, 2000 होइन, 7 दुना 14। कसरी आयो, मैले यहाँ लेखिदिएँ 7 इन्टु 2000 गरेको, 2000 गरेको। हेर न यसमा यहाँ माथि मेटेरियल कस्ट हेर त, यहाँ 7 रुपियाँ छ, पीको लागि 7 रुपियाँ, क्यूको लागि 8 रुपियाँ, आरको लागि 3 रुपियाँ, त्यही अनुसार गर्ने है त। अनि कस्ट ड्राइभर रेट भनेको चाहिँ 2000। एकछिन रोकिदिउँ सर रे, फर्मेट बनाउनु बाँकी छ अरे। ल 7 मिनट बाँकी रहेछ, भ्याउँछ। ल आज यही 15 मार्क्स मात्रै सकाउने हो। ल फर्मेट बनाऊ, ल ल ल बनाऊ बनाऊ। 2000 मैले यहाँ भने नि त्यसको नम्बर, जुन चाहिँको नम्बर, त्यसको नम्बर भनेको कसको कसको जुन चाहिँ नम्बर, प्रडक्ट एबिसी ए पिक्युआरको नम्बर इन्टु सिडिआर है त। अब सेटअप कस्ट पनि प्रडक्टको ए को पीको लागि कति 10 इन्टु त्यसको नम्बर 2000, यसको लागि पनि प्रडक्ट उसको लागि 9 इन्टु 2000, यसको लागि पनि यस्तो सजिलो अब ले 2000। मेन्टेनेन्स कस्ट पनि 7000 इन्टु सिडिआर भनेको 2, यसको 4000 इन्टु 2, यसको 2000 इन्टु 2, यसको पनि फेरि 4000 इन्टु 2, यसको पनि फेरि 3000 इन्टु 2, यसको पनि फेरि 2000 इन्टु 2, यसको नि फेरि 2000, ए छैन है। ल अब यो टोटल ओभरहेड, योहरू सबै ओभरहेडलाई टोटल ओभरहेड भनेको है। ओभरहेडलाई टोटल ओभरहेड। आमोस थाङ्गो चाहिँ म हो साथी केएमसी, अनि आमोस मात्रै भने चाहिँ दुईजना, ए दुईवटा देखिरहेको छ कि त्यही भएर। ल अब यो ओभरहेडहरू जोड्ने टोटल ओभरहेड हुन्छ, इक्वल्स टु ओभरहेडहरू जोडिदिने है। ल टोटल ओभरहेड भनेको यो 14,000 20,000 योलाई जोडिदिने भनेको। ल तिमीहरू फेरि कहाँबाट आएछ नभन ल प्लिज, त्यति त थाहा छ नि होइन, त्यति त थाहा पाउनै पऱ्यो नि। यो 12को इक्जाम दिने पास सबजना पास भयो भनेर यहाँ खुसी भएर मनाएर आइसकिन्। तिमीहरू नि इक्जाम दिँदाखेरि सबैजना पास भयो भने यहाँ मलाई पारिदिनुपर्छ है त। अब टोटल कस्ट भनेको के के हो? यो प्राइम कस्टमा के जोड्ने? टोटल ओभरहेड जोड्ने। के जोड्ने रे? प्राइम कस्टमा के जोड्ने?
Total overhead.
Total overhead. Good, last talent भएछ। को हो यो?
88,000। 30 26 56,000।
ल अब यसको पनि पर युनिट निकालिदिउँ। टोटल कस्टमा डिभाइडेड बाई पर युनिट भनेको युनिट भनेको 5,000।
युनिट।
अनि फेरि यसमा पनि टोटल ओभरहेडमा टोटल कस्टमा डिभाइड बाई युनिट भनेको 4,000। एन्सर त मिल्दै पो आउँछ त। यसमा पनि टोटल कस्टमा डिभाइड बाई यसको चाहिँ नमिल्न सक्छ, यहाँ 3,000 भनेको छ, एन्सरले चाहिँ अर्कै निकाल्न सक्छ है त। ऊ एन्सरले चाहिँ अर्कै निकाल्यो है, एन्सरले चाहिँ 3,000को साटोमा अर्कै दिएको जस्तो छ। यो यही दुइटा मात्रै बिग्रिरहेको छ नि अघिदेखि है, तर सबै प्रोसेस ठिक छ। ल सबै प्रोसेस ठिक छ। यति गऱ्यो भने 15 मार्क्स, यति गऱ्यो भने
18.67 आउँछ त सर?
18.6 नै आउँछ
18.67 नै छ आन्सर नि।
होइन, एन्सरले मिस्टेक गरौँ, हाम्रो प्रोसेस ठिक छ है। 18.67 भन्नु हुनुको लागि 56,000 डिभाइड बाई 18.67 2999 हुनुपर्छ होइन, होइन ठिक छ हाम्रो। ल ल यति चाहिँ रहेको छ तपाईँहरूको लागि 15 मार्क्सको लागि। एकदम इजी खालको च्याप्टर हो। भोलिदेखि हामी यो च्याप्टर क्लोज गरिदिन्छौँ। यो च्याप्टर हामीले पढिसक्यौँ अब है। यो च्याप्टरमा के के आउँदैन के के आउँछ भन्ने कुरा नि हामीले हेरिसक्यौँ। सजिलो सजिलो छ, पर युनिट मात्रै दिएको छ भने युनिटले मल्टिप्लाई गर्ने, अदरवाइज होइन भने मल्टिप्लाई नगर्ने। मैले अहिले यसरी टोटल यसरी देखाउनु भनेको स्क्रिनसट गराउनु भनेको हो। स्क्रिनसट गर्दाखेरि तिमीहरूले सानो सानो देखिन्छ है, त्यतिखेर तिमीहरूले चाहिँ जुम गर्नु मिल्छ नि, जुम गर्ने अनि हेर्ने। अब जुम त यहाँ मैले नै गर्नु मिलेन, के तिमीहरूले गर्छौ। ल चट्ट पारेर चट्ट पारेर चक्की चक्की क्वालिटीमा म यो सेभ गरेको यो नोटहरू सबै पठाइदिन्छु। ल नोट पठाइदिन्छु, पिडिएफ पठाइदिन्छु, माग्दै माग्दैन तिमीहरू है। ल किन मागोस् त, आइसक्यो कति एउटै चिज पढिरहनु होइन, त्यो पनि हो।
हजुरले पढाइदिनुहुन्छ अरे नमागेको सर।
ओहो यस्तो यो मुटु नै छुयो मेरो त। ल है, अब इकोनोमिक्सको क्लास छ, आजलाई यति नै गरौँ, लेखौँ है त। योहरू म स्क्रिनसट गरौँ है। म एकचोटि यो स्क्रिनसट गर्नको लागि ठिकठाक रेडी पारिदिन्छु। ल म रेडी, 1 2 3, कचा एउटा, फेरि अर्को, रेडी 1 2 3, कचा। ल thank you class, आजको लागि यति नै गरौँ। Have a nice dream.